हेलो नमस्ते सबैजनालाई, welcome back to another video. आज पनि मौसम चाहिँ जुलुमै घाम लागिरहेको छ है। अन्त अहिले भर्खर आइपुगेको म चाहिँ आमालाई डक्टर देखाउनु लगेको थिएँ नि त। अन्त साह्रै खुट्टा दुखेको, जाति नै भएन होइन, खुट्टा नै नटेक्ने। अन्त हामीलाई चाहिँ थाहा थिएन नि त के अरे खुट्टा चाहिँ के कारणले अब कहाँ के भएर अब किसिमै गरिसक्यो तर पनि खुट्टै जाति नहुने होइन, यत्रो एक महिना भइसक्यो। अन्त फिला दुख्यो मात्रै, फिला अब यो खुट्टा फिला दुख्यो भन्ने, अब ट्याक्कै नटेक्ने नि त, खुट्टै हिँड्नै नसक्ने, डोरो अब हामीले पक्रेर हिँडाउँदा पनि नहिँड्ने होइन, अब पुरै उयो खुट्टा चाहिँ अब पुरै बिगारिसकेको थियो होइन नहिँडेर। अन्त साह्रै भयो अब यो त के चाहिँ भएको भने फेरि आज हामीले डक्टर देखाउनु लगेर गएको थियो नि त। अन्त अहिले भर्खर डक्टर देखाएर लिएर आएको। अन्त त्यहाँ चाहिँ अब सबै कुरा अब फेरि उयो भयो होइन, एक्सरेहरू भयो, अब सबै माथि कम्मरदेखिको ओह्रालो चाहिँ एक्सरेहरू गरेर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ के ठुलो गल्ती भएछ भन्नु त, अस्ति त अब हामीले फिला मात्रै भनेको थियो नि त, फिलाकै मात्रै उयो भयो, केही अब फिलामा त केही भएको थिएन रहेछ नि त। भरे त माथि त्यो कम्मर त्यो हिपमा चाहिँ 3 जग्गा चाहिँ क्र्याक भएको रहेछ नि त, त्यो भएर चाहिँ दुखेको रहेछ खुट्टा, त्यो भएर चाहिँ हिँड्नु नसकेको रहेछ, उभिनु नसकेको रहेछ होइन। अब हाम्रोबाट चाहिँ यति साह्रो ठुलो गल्ती भयो कि अब त्यो पहिला हामीले कम्मरदेखिकै ओह्रालोको एक्सरेहरू गरेर उयो गरेको भएदेखि चाहिँ अब त्यस्तो अब साह्रो पर्थेन होइन। यत्रो एक महिना भइसक्यो अब चाहिँ खुट्टा नटेक्दाखेरि चाहिँ अब डर पनि लाग्यो नि त। कति एक्सर्साइजहरू गराउँथेँ होइन, कति अब हिँडाउनु कोसिस गर्थेँ तर पनि हुन्थेन कति अब, तर अब त्यो नै उयो भएछ। अब जबरजस्ती हिँडाउँदाखेरि झन् उयो भएछ क्या, अब त्यो फ्र्याक्चर भएको माथि त्यो हड्डी चाहिँ सरेर अलिक तल तल पुगेछ 3 जग्गाको। त्यहाँबाट चाहिँ अब खासमा हो भने चाहिँ उयो नै थियो रहेछ हौ, अपरेसनै गर्नुपर्ने, तर अब बेसी एजको मान्छेले चाहिँ थाम्नु सक्दैन भनेर चाहिँ अपरेसन चाहिँ अब नगर्ने नै भयो होइन। अन्त प्लास्टरहरू गरिदिएको छ, दबाईहरू दिएको छ। अन्त 3 महिना चाहिँ फुल एकदम बेड रेस्ट भनेर भनेको छ। अन्त 10-10 दिनमा चाहिँ फेरि चेकअपमा चाहिँ ल्याइरहनु भनेर भनेको छ नि त डक्टरले। त्यो भएर चाहिँ अहिले भर्खरै आइपुगेको अब देखाएर ल्याएर होइन। अन्त अहिले चाहिँ एकदम बेडमै राख्नु, चेयरतिर पनि नराख्नु, 1.5 महिनासम्म चाहिँ चेयरमा पनि नराख्नु, बेडमै खुट्टा सिधा पारेर राख्नु भनेर चाहिँ भनेको छ डक्टरले। अन्त अहिले चाहिँ मैले बेडमै राखिरहेको छु। हेर्नुहोस् ल, यहाँ बसिरहेको छ अहिले, खुट्टा सिधा पारेर बस्नु भनेको बङ्गारा फेरि यहाँनिर ओ खुट्टा सिधा बनाउनु। यहीँ आङी म्यामलाई यहाँ साथी राखिरहेको छ। मेरो चाहिँ पुरा लुगा धुनु पनि छ, बिहानै यस्तो चेलेले छोडेर गएको घर। एकछिन मेरो फोन पनि आउँदैछ। यहाँ आङी म्याम बसिरहनु भएको छ, आमाको साथी चाहिँ। अब म चाहिँ लुगा धुनु जान्छु। यहीँ बातमा त बस्नु ल दुईजना। ल आङी म्याम, म लुगा धोएर आइहाल्छु, बस्दै गर्नुहोस् ल। आङी म्यामसँग बात मार्दै गर्नु ल, म लुगा धुनु जानु पऱ्यो नि त, लुगा भिजाइराखेको छु। केही काम नगरी गएको बिहान हो, त्यो हतार हतार गएको। अन्त अब घाम पनि लागिरहेको छ भनेर बस्दै गर्नु ल। चेलेलै छ यो रुम त, झन् मैले के पनि गरेको पनि छुइनँ। हेर्नु त बेडभरि लुगा। हिजो मैले यहाँनिर बेड कभरहरू सब टाँगिरहेको खिर्की खिर्कीमा, बाहिर सुकाउनु पनि अहिले सुकाउँछु। ल यस्तै छ। अब यहाँ त झन् केही गरेको छुइनँ, खालि खाएर भाँडा चाहिँ धोएँ होइन, ग्यासहरू पुसेँ, त्यति हो। बढालेको पनि छुइनँ अहिले। पहिला चाहिँ म लुगा धोइहाल्छु, बाहिर भिजाइरहेको छु नि त लुगा। ल लु लुगा सुगा धोइ धाइ पारेर आएँ म। अब चिया बनाइदिनु पऱ्यो होला, भोक लाग्यो भनेको भनेको छ, चिया खाने भोक लाग्यो अरे आमालाई। के गर्नु हो, जिन्दगीको गोरेटोमा एकछिन बस्ने फुर्सद छैन। कति बज्यो? 4 बजिसकेछ अन्त। अब चिया बनाइदिन्छु। यस्तै छ मेरो जिन्दगानी। चेयरतिर नबस्नु भनेको छ नि त कि, मलाई यहाँ नबस्नु भनेको छ भन्दैछ। कस्तो थाक्यो अचम्म। यहाँ भित्र हेर रुममा चेलेले नै छ। गर्दिनँ म अब भोलि मात्रै। जिन्दगानीको रेटोमा घाम छाया हो। आइमाम र आमालाई बनाइदिनु पऱ्यो पहिला। त्यहाँबाट एकछिनबाट खान्छु म चाहिँ। दो दिल मिल रहे हैं। आमाको यो, आइमाको यो, आमाको बिस्कुट यो। बस्नु न आङी म्याम, चिया बनाउँदैछु। चिया बिस्कुट भन्दैछु भित्रबाट है। टाइम कसरी थाहा भएको भएको चिया खाने, अचम्म लाग्छ। कहाँ लगेछ आमाको? चिया बनाउँदैछु है। यहाँ
तल जङ्गलभरि आएको।
के भयो? ल यी चिया।
यहाँ कस्तो
आजदेखि त चुप लाग्छु, कराउँदिनँ, डाक्टर देखाएर आएको भनेको होइन?
के छ यहाँ?
चिया हेर्नु त।
होइन।
बिस्कुट ल्याइदिँदैछु। के छ यहाँ भन्दैछ, बिस्कुट नलगी गएको कि बिस्कुट भनेको। दिइहाल्छु ल। तपाईँ बिस्कुट खाँदैन? एकछिन ल, यो दिइहाल्छु। चिया घोप्टिन्छ है, चिया घोप्टिन्छ आमा।
खाने बित्तिकै खाने बित्तिकै
अन्त अघि भोक लाग्यो भनेको होइन अन्त?
उयो भएछ, हरायो।
चिया खाने बित्तिकै जाति भयो? ए चिया नखानु पाएर पो होला त। चिया खाने बित्तिकै दुखेको जाति भयो अरे हौ। चिया भनेको चिया भनेको त्यस्तै हो। अँ चिया दिँदैन भनेर।
दुईटा एउटा तिनवटा खान्छ भने चाहिँ बिस्कुट।
यस्तो छ। म पनि खाइदिउँ नुनको चिया।
नुन चिया खाँदैन।
चिनी पनि खानु त खान्छु कि, तर मलाई प्रायः चाहिँ नुनकै मनपर्छ। चिनीहरू बेसी खानु हुँदैन, आमालाई सुगर छ कि, हामीलाई पनि भयो भने त मारिने, डर लाग्छ। गुलियो बेसी जोड गर्नु हुँदैन। के लेस? नुनको मिठो खान्छु चिया। यसै म चाहिँ बिस्कुटहरू यो खाँदिनँ, नमकवाला चाय।
थाकिरहेको छ आज बिहान उठेको। गरम भएको त्यस्तै हो। म फेरि गाडीमा अलिकति हिँड्नु पनि सक्दिनँ हौ, यस्तो हुन्छ क्या टाउकोहरू दुख्नु। गाडीमा हिँड्दाखेरि पुरा टाउको दुख्छ हौ। माथि उयो नानाको। विवेकको क्या, विवेक। आएर भात पकाउनु कम्ती गाह्रो लागेको होइन त। ओ अल्छी लागेको, 1 बजिसकेको थियो हो। अब कति बेला चाहिँ पकाउनु जस्तै भएको अरेस। अल्छी लागेको। उमेशले दुईजना मात्रै बनाएर खाऊ, म आउँदिनँ भन्यो हो। त्यहाँबाट आमा र मलाई मात्रै गुन्द्रुकको झोल उमालेँ, अन्डा बनाएँ, भात बनाएँ, त्यही खाएको आमा छोरी। ल त अब चिया खाउँ बसेर। सन्चो भएन बस्दा त। घाम लागिरहेको थियो त माथि पनि, आम्मामामा गरम थियो, मान्छेको भिड फेरि पुरा हो, मान्छे बेसी भएर पनि होला पुरा थियो नि।
मान्छे कत्रो थियो?
धन्न हामीले चाहिँ बिहानै फोन गरेको थियो नि त डक्टरलाई कि, अन्त फर्स्टमै अब यस्तो यस्तो बिमारी छ भनेर फर्स्टमै गरिदिनु ल भनेर।
ढिलो हुन्छ नि त है।
अँ त्यहाँदेखि फर्स्टमै भयो धन्न छिटछिटै। अरूले पनि ऊ आमै सिरियस खालको थियो, अरू त सबै राम्रै थियो नि त। त्यो बोकेर लगेको ओरेको देखेर होला त्यो अरूले पनि उयो गरेन, अगाडि दिइहाल्यो हो। अन्त छिटछिटै भयो धन्न, फर्स्टमै भइहाल्यो। अब फेरि फेरि 10 दिनमा जानुपर्छ हो। त्यति बेला पनि फोन गरेर आउनु, फोन गरेर आउनु, अन्त म मिलाइराख्छु भन्दै थियो।
यहाँबाट चाहिँ बोकेर त?
अँ यहाँबाट म र सुबालाले बोकेर गाडीमा हाल्यो हो। अन्त त्यहाँ त माथि हस्पिटलमा त त्यहीँ छ कि, तर पनि गाडीबाट त बोकेरै निकाल्नु पऱ्यो।
ए।
उयो त साह्रो हिँड्नु त पर्दैन, त्यहीँ अगाडि बरन्डामै छ।
सडकको छेउमा।
अँ अन्त जाने हुन्छ।
खाइसक्यो होला।
खाँदै होला कि खाइसक्यो कि।
खाइसक्यो। कहिले गएको थियो?
अँ।
मिसै भएर।
हुन्छ।
गयो ल।
हुन्छ।
म पनि त्यो कुखुरा
अब भोलि आउनु न बात मार्नु।
कुखुरा छोड्छु। के अरे?